Welcome to my vlog. This is me Anjana Shrestha. Hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि सबैजनालाई नमस्ते। अनि आज के भ्लग लिएर आएँ भन्दा मैले आज पनि हामी बर्थडेमा नै जान छ। यो महिना, यो मन्थ भनौँ न, जनवरीको मन्थ हामी बर्थडे नै भइरहेछ क्या। अनि बर्थडेमै जान छ। अस्ति पनि भाइको बर्थडेमा गएर आयो, फेरि आज बर्थडेमा जान छ। आज पनि बर्थडे चाहिँ अस्ति नै मैले भिडियो हालेको थिएँ, फेरि फर्स्ट भ्लग हो, वहीँ त्यहीँ जान लागेको बोर्नमाउथ नै, त्यही दिदीको भाइ सोल्टी होइन, उहाँको बर्थडे छ। अनि आज त्यहीँ जाने बेलुका। अहिले चाहिँ मेरो पार्ट माया, मेरो हस्बेन्ड चाहिँ काममा जानुभएको छ। काममा बेलुका आउनुहुन्छ, कामबाट आएपछि जाने हो, 8 बजीतिर आउनुहुन्छ। अनि म चाहिँ यत्तिकै अहिले सामानहरू लिन छ हल्का, अनि त्यही सामान लिन निस्केको बाहिर। अनि मेरो साउन्ड सानो आयो होला किनकि म बाहिर छु अनि गाडीहरू एकदम हिँडिरहेको छ, त्यही कारणले। त्यही हो, आज बर्थडेमा जान छ। अहिले हेर्दै गर्नु होला, म देखाउँछु। अनि त्यही हो, बर्थडे बर्थडे भइरहेछ। अनि त्यसपछि फेरि अब यसको 1 मन्थपछि चाहिँ फेरि हाम्रो सानो बाबुको, दिदीको बाबुको, हाम्रो भान्जा भनौँ न, बाबुको बर्थडे छ फेरि। फेरि त्यहाँ पनि फेरि जानुपर्छ एक महिनापछि। हामी हिँडेको हिँडेछौँ अहिले चाहिँ। त्यही हो, बर्थडे छ। अनि आज जाने बेलुका रमाइलो गर्छौँ। त्यही हो, म चाहिँ अहिले फर्किँदैछु, सामान लिन आएको थिएँ नि त। अनि अहिले चाहिँ फर्किँदैछु। त्यस्तो धेरै टाइम लाग्दैन नि त, घरबाट त्यस्तो 7 टु 8 मिनट्सको वाक छ क्या, वाक हो। अनि सबै थोक छ भनौँ न, सामानहरू अब ग्रोसरिजहरू सबै छ नजिकै। अनि त्यही कारण त्यस्तो धेरै टाइम लाग्दैन। अनि अहिले चाहिँ फर्किँदैछु। अघिसम्म केही भएको थिएन होइन, तर अँध्यारो चाहिँ अँध्यारो थियो, मौसम हुन्छ नि ड्यामडुम खालको थियो। अब छाता ल्याएको थिइनँ, पानी परिदियो अन्त त्यस्तो धेरै टाढो छैन, नजिकै हो, पानी परिदियो कि। अनि अहिले चाहिँ जाँदैछु। हल्का त्यस्तो ठुलो त परेको छैन, हल्का सिमसिम परिरहेको छ पानी। अनि पानी परेर चाहिँ म यस्तो यस्तो तल तल हिँडिरहेको छु क्या छाउसमा, छाता ल्याएको थिइनँ नि त। अब झ्याउलाई त्यस्तो पर्दैन होला नि पानी, एकैछिन त हो भन्ने टाइपको लगाएँ। धन्न ज्याकेट यस्तो वाटरप्रुफ खालको ज्याकेट पनि लगाएको थिएँ। चिसो छ एकदमै चिसो पनि, टोपी नलाइकन म हिँड्न सक्दिनँ। मैले सबै भिडियो भनेको छु होला। अति टाउको दुख्छ कि स्याहारले फेरि चिसो हान्छ त कस्तो नमजा हान्छ। अनि त्यही भएर अनि मैले भनेँ आज बर्थडेमा जाने होइन, तर मैले विस गरिनँ। Happy birthday Solti, may God bless you. त्यहाँदेखि यहाँ चाहिँ बेलुका वहीँ गएर विस गरिन्छ, बेलुका गइन्छ। अनि अब यहाँ छ रुच्छ। अब त्यस्तो ठुलो चाहिँ परेको छैन, तर पर्न चाहिँ त्यही हो, जाँदैछु। अब घर पुग्छ, पुगिहाल्छ एकछिनमै। त्यही हो, अब केही पनि गर्दिनँ, म गएर सुत्छु, बेलुकै भेटौँ ल। बेलुका जाने बेला रेडी हुँदाखेरि भिडियो गर्छु। त्यही हो, बाई। सो म चाहिँ अब फाइनली रेडी हुन लागेको, उता बर्थडेमा दिदी बहिनीकोमा जानलाई बर्थडेमा। अनि अहिले चाहिँ कति बज्यो भन्दाखेरि 7:14 भयो बेलुकाको। अनि मेरो माया चाहिँ बेलुका 8 बजी आउनुहुन्छ नि त, अझै आउन स्टिल 45 मिनट्स बाँकी छ। अनि त्यही कारणले अब उहाँ आउनु बित्तिकै जानुपर्छ नि त, ढिलो हुन्छ नि त नत्र। अनि हामीलाई अझै पुग्नलाई त 45 मिनट्स त्यस्तो लाग्छ। अनि त्यही कारणले अब रेडी हुनु लागेको, म चाहिँ रेडी भएर बस्छु। हल्का टाइम लाग्छ मलाई त, अभियसली गएकै थियो, हल्का फुल्का मेकअप गर्नुपर्छ, सो टाइम लाग्छ। अनि त्यही कारणले अब म रेडी भएर बस्छु, अनि उहाँ आउनु बित्तिकै जान्छौँ हामी चाहिँ। मैले सामान पनि प्याक गरिसकेँ। अनि म कति बजेको अघि नै उता बाहिर गएर आएको थिएँ नि त, अनि बाहिर गएर म सुत्छु भनेको थिएँ नि त। लिटरली म 4 आवर्स जति यत्तिकै पल्ट निदाएको होइन, यत्तिकै पल्टेर बसेको हो कि काम नपाएर। के गरौँ गरौँ, भ्लग हेऱ्यो बस्यो, भ्लग हेऱ्यो बस्यो, यत्तिकै पल्टेर बसेको। हल्का एडिट पनि गर्नु थियो, हल्का एडिट गरेँ, अझ स्टिल एडिट गर्न भ्याएको छैन, त्यो भिडियो स्टिल भ्याएको छैन एडिट गर्न। बेलुकासम्म आउँछ आश छ। त्यही हो, अझै जानु भइरहेको थियो, यस्तो चाहिँ झन् पल्टिन्छ, यस्तो हुन्छ क्या। अब चाहिँ रेडी हुनुपर्छ। धेरै पल्ट्यो भने झन् ज्यानलाई के हुन्छ, मेकअप पनि के भयो होला, बिजोग भयो होला, म यत्तिकै पल्टा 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 छु अनि आफैलाई धेरै रिस उठ्यो। त्यही हो, दिदीले पनि मेसेज गरिदिनु भयो थियो, कतिखेर आउँछौ तिमीहरू भनेर। अनि मैले अब भाइ आएपछि आउँछौँ दिदी भन्थेँ नि, हुन्छ ल राम्रोसँग बिस्तारै आऊ भन्नु थियो। त्यही हो। अनि दिदीको लागि चाहिँ हामीले अस्ति लन्डन गएको थियो नि त, अनि चाउचाउ ल्याइदिएको थिएँ कि वाइ चाउचाउ। अनि के अरे उहाँ त खासै के भन्छ त्यहाँ नेपाल पसल छैन नि त, नेपाल पसल नभएपछि अब यस्तो चटपटहरू खान मन लाग्छ, अनि त्यहाँबाट वाइ चाउचाउ ल्याइदिएको। अनि मासुहरू बफ पाउँदैन नि त, अनि त्यो बफ पोर्कहरू ल्याइदिएको थिएँ, मासु पनि ल्याइदिएको थिएँ। दिदीलाई थाहा छैन, मैले भनेको थिएन। त्यतिकै हामीले ल्याइदिएको, अब हामी जाँदाखेरि लैदिउँ न दिदीहरूलाई भनेर, खाइरहनुहुन्छ नि त बिचरा, मन पराउनुहुन्छ। अनि अब त्यस्तो नपाएपछि अनि खान मन लाग्छ, अनि त्यही भएर ल्याइदिएको हामीले चाहिँ। अनि सामानहरू पनि प्याक गरिसकेँ मैले, राम्रोसँग चाहिँ फुल प्याक भएको छैन। एक दिन बस्न जान पनि यस्तो गर्नुपर्छ कि, अनि बस्न फेरि लानै पऱ्यो, जाडो महिना छ। अनि त्यही भएर त्यही हो, मासु पनि मैले डिममा राखेको थिएँ, बाहिर निकालेर राखेको थिएँ। त्यही हो, अब रेडी हुन्छु अहिले, एकछिनमा भेटौँला रेडी। अब यहाँबाट हिँड्न लाग्यो, कति बज्यो अरे? 8:14 भयो। अनि अब जानु लाग्यो, यहाँबाट निस्केको। कति मिनट लाग्छ?
40 मिनट देखाएको छ होइन कि मैले फ्ल्यास लाइट गर्दै थिएँ।
40 मिनट चाहिँ अहिले ट्राफिक नभए नत्र 50 मिनट 1 घन्टासम्म लाग्छ चाहिँ। अस्ति नै दसैँ बेला 1 घन्टा 10 मिनट लाग्थ्यो।
त्यही हो। ए, त्यतिखेर दिउँसो थियो नि त, दसैँको बेला गएको थियो। त्यो अब चाहिँ जानु लगाएको हामी। त्यही 40 मिनट्सको ड्राइभ छ। म त के मैले कपाल हल्का कर्ली गरेर त्यस्तो बाँधेर तल। त्यही अब जान्छ। पानी परिरहेछ त्यो त बोर्नमाउथमा त स्नो पनि परिरहेको, दिदीले हाल्नु भएको थियो भिडियो। त्यही हो, पानी परेछ, जानु लागेको अब हामी।
ए, जाने भए आउनु, गाडीमा खाली छ के।
पछाडि खाली छ क्या। सामानहरू सबै हाल्यौँ नि हामीले है।
अँ,
मैले मासु त्यहाँ तल राखेँ, राखेँ, मासु राखेँ।
मासु राख्ने होइन, मासु लिएर।
त्यो अब हामी जानु लागेको। ट्राफिक, सुरुमै ट्राफिक के यहाँ रातो। अब जान्छौँ, गीत बजाउनु पऱ्यो। अहिले उतै गएपछि भेटौँ ल। हामी चाहिँ आइपुग्यौँ फाइनल्ली। 40 मिनटको ड्राइभ पछि हामी आइपुग्यौँ। अब चाहिँ यहाँबाट हिँडेर जानुपर्छ 2-3 मिनट भयो। पानी परेको थियो अघि त, अहिले चाहिँ पानी परेको रहेछ। अघि नै त हिउँ पनि परेको, स्नो परेको भिडियो हाल्नुभएको थियो दिदीले त। नथिङ, अहिले त केही परेको छैन, हिउँ पनि परेको छैन, पानी नि परेको छैन। चिसो चाहिँ छ। आजै होला मैले टोपी नलाएको, चिसो छ। त्यही हो, सुटकेस गरेपछि अब मेरो आवाज सानो हुन्छ। जाँदैछु। होइन नि, यसो केही भएछ र?
त्यसमा बुढाउनु गाह्रो थिएन।
होइन, आज त हलुका छैन, त्यही लगेज त त्यस्तो केही छैन। एक जोडी लुगा मात्रै हो फेर्ने। भोलि यही लाएर फर्किने, अहिले यही लाएर आयो। त्यही फेरि बस्न लुगा चाहिन्छ भनेर मात्रै हो। ओके, गाडी चेक गर्न जानुभयो। त्यही अब चाहिँ त्यहीँ पुग्छौँ, त्यहीँ पुगिन्छ। त्यही हो। के भयो, गाडी चेक गर्न जानुभयो रहेछ। ओहे, चिसो जाडो भएको, म कामेको मेरो बाफ उडेको, अति चिसो छ क्या, त्यही भएर। के भयो, गाडी चेक गर्नुभएको?
लक भएको
सोल्टीले ह्याप्पी बर्थडे भन्नु नि त नि। वहीँ गएर भन्छु, वहीँ गएर भन्नुहुन्छ अरे। ए पानी, त्यही हो, अब वहीँ गएर भेटौँ ल। जाँदैछौँ। यो चाहिँ चाउचाउ र मासु हो, त्यहाँ छुट लगेजहरू हाल्यो। गिफ्ट पनि त्यहीँ छ हाम्रो त, सोल्टीले दिने गिफ्ट, बर्थडे गिफ्ट त्यहीँ भित्र राखेको छु। छुट्नीकै बर्थडे गिफ्ट राखेको छु। त्यही हो, जाम जाम जाम, जाडो भयो, वहीँ गएर भेट्छु म। Bye bye. नमस्ते।
ल,
ह्याप्पी बर्थडे
जन्मदिनको धेरै धेरै शुभकामना।
यो बेन। खै नमस्ते गरेको?
नमस्ते भाइ।
लाजले भुतुकै भइभयो।
भित्र
दिदीहरू यता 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 दिनु।
सोल्टे, ए भातै बोकेर हो, मासु बोकेर ल्याएको नि त मैले हजुरलाई बर्थडे गिफ्ट। यो बँदेलको मासु र राँगाको मासु गिफ्ट है।
प्रेम गर्न गिफ्ट मैले नभनिकन दिनु भनेको क्या हजुरलाई।
हो, अनि यो चाहिँ तौजो, अनि यहाँ स्पेसल तौजो पनि छ अर्को खाले। यो हजुरलाई गिफ्ट है।
होइन न, सबैले खाने हो बिचरा।
बर्थडे गिफ्ट। भात मात्रै बोकेर आउनु हो। मस्त भात
अर्को मैले थाहा छ त्यस्तो भनेको क्या, ह्याप्पी बर्थडे भनेर दिनु है गिफ्ट भन्छ।
ल, एकछिन भित्र बाहिर
यतै आउनु, यतै आउनु,
त्यतै हालिदिन्छु म।
यता भित्र आउनु क्या।
भित्र आउँछु।
ल म्याउ, युबिन म्याउ, जाला ल यहाँ म यो दिन्छु, आऊ छिटो। रमाको म्याउ जाला म्याउ जाला जाला। हाई फाई ल युबिन, high five Yubin, high five Yubin, high five.
दुईजना दाइहरू, तामाङ दाइहरू, दुईजना दुईजना तामाङ हो फेरि, लामा तामाङ।
अब गर्दैन नि त नि, गर्दैन नि त नि।
हाई हाई।
हाई फाई, हाई फाई।
मैले भन्थेँ त हजुर र उहाँको सिमिलारिटी छ भनेर। मैले उहाँलाई पनि भन्दै थिएँ, हाँसी हाँसी।
माइजू भन ल, माइजू, माइजू भन।
सिमिलारिटी छ भनेर कतिपय कुरा के।
अब भन्दैन, क्यामेरा अन गरेपछि।
लुक्स एक फुल जिन्सको भएर एक लिटरको फेरि, एक लिटरको।
6
त्यसपछि अर्को ब्ल्याक, ब्ल्याक होइन, ब्ल्याक पनि स्वाट।
5 7 9 1
अनि अर्को पनि स्वाट के भ्याइयो के
3
ठुलो कुरा होइन यहाँ।
3,
त्यो 1 लिटरको त्यो तिमीले राखेको डबल ब्ल्याक त म एक्लैले खाएँ होला।
4, अनि 5, अनि 6,
70 सेलै भए पनि त्यो एक्लैले म एक्लैले खाएँ ल अझै।
कहिले?
बाई बाई, अनि
3, खै 4।
5, 6,
कम छ यो पनि। तिम्रो त्यो क्यामेरा गर्दाखेरि गर्दैन।
7, 8, 9, किन भन्दैन, 10, 11, 12, 13, अनि 14,
11, 14।
अनि 15। माइजू, माइजू।
टाक।
Like me.
3, अनि 4, अनि 5, अनि होइन, झन् झन् केही नि हुँदैन। 5, अनि झन् झन् 5, अनि 5 पछि बाबाले डिस्टर्ब गरिदिनु भयो नि भन्न लागेको बेला है। डान्स डान्स इभन।
हो यो।
क्यान्डलै फिनिस भइसक्यो। यहाँ छ। ह्याप्पी बर्थडे पनि खै। To you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you. Happy ओ यो मेरो केक हो, केक। ह्याप्पी।
के?
ह्याप्पी बर्थडे। अब चाहिँ भयो। चिन्दैन मामालाई मैले, भन न, मैले मामालाई चिन्दैन बिचरा।
मजाले यता बेला बेला यता हेर्दै।
बुढी।
फेरि है। नहाँसिकन। म पनि गाई, म पनि भन्छु, भन्नुपर्छ नि, ल भन्नु।
तपाईँलाई होइन, एउटा भन्नु न।
कल कल।
अब चाहिँ हाँस्नु भयो।
इम्प्रेस हुँदै हुँदै थाल्यो।
कस्तो गाला रातो भएको।
बुढीले छोरी जन्मे जस्तो।
ल लजा लजा भेडा नि लजायो।
छिटो भन।
दिदी लजाउनु पर्ने बेला भेडा।
ल स्टप स्टप, सबजना ल भेन।
सबजना भित्रतिर हेरौँ। कल कल
कल कल अविरल
बगिरहने
थाक खोलाको।
थाक खोलाको निश्चल पानी हौ तिमी। खोलाको निश्चल पानी हौ तिमी। रहने शालिग्राम ढुङ्गा हौ म। ए, के हो यो? कालो टुक्रा। आहा। बगरमा लडिरहेको लाडीग्राम। लाडीग्राम
भयो भयो, पुग्यो, भयो।
ढुङ्गा थुक्क।
बुढा र बुढी मिले जस्तो भयो अहिले फेरि।
बचाइरहेको एकअर्कालाई।
बचाएको होइन नि।
बुढा र बुढी त अनि कहिले मिल्छ? कहिले मिल्छ?
मिलै पर्छ।
म्या माइजू, माइजू उठाउन आएको तिमी? बास आऊ यहाँ आऊ, यता आऊ।
What?
बिहान बिहान उठाउन आउने सुतेको मान्छेलाई मामा भान्जा मिलेर। माई ल्याऊ, चल चल चल। Good morning.
बिहान बिहान यतिको नाच्नु त पर्ने हुन्छ, एक्सर्साइज हुन्छ। बाबालाई मुखै नभए धोइकन गिटार बजाउने, छोरो नाच्ने है। Clap. Wheels on the bus go.
Wheel on the bus go के हो?
Wheels on the bus go round and round. खै गरेको हात? उहाँ गिटारै छ नि त अहिले त। Wheels on the bus go.
Car. What's that? What's this?
Nose. अनि अरू?
What's this?
I love. अनि?
गाडीको बम बम बम।
पिप पिप। आई।
अहिले
चाहिँ मैले आउट्रो पार्ट गराउनु लगाएको होइन। कति थुप्रै भयो कि, थुप्रै भन्दा पनि थुप्रै, नियरली 2 मन्थ्स नै हुन लाग्यो कि मैले भिडियो हाल्छु हाल्छु भनेको, एडिट गर्न नभएको। आज फाइनली एडिट गर्न लागेको थिएँ। अनि एडिट गर्न खोज्दा चाहिँ के भेटाएँ भन्दा मैले मेरो चाहिँ त्यो जनवरी 8को भिडियो क्या खास अहिले हाल्न लगाएको। अहिले मार्च कतिमा हाल्छु म आफैले थाहा छैन होइन। झन् चाहिँ 2 महिना भइसक्यो मैले भिडियो नहालेको, मतलब भिडियो बनाएर राखेर नहालेको होइन। एडिट गर्न बाँकी नै थियो नि त, कामले गर्दा एडिट गर्न भ्याएको थिइनँ। अनि अहिले एडिट गर्दै थिएँ। अनि हामी चाहिँ बर्थडे भयो होइन, आज बर्थडे भयो भने अनि त्यो आज बर्थडेको भिडियो नै 16 जस्तो, 16 मिनट, 17 मिनट जस्तो पुगिसकेको रहेछ कि। अनि त्यो कारणले चाहिँ किन यत्रो लामो भिडियो 35 to 40 minutes हाल्ने त्यहाँदेखि सोचेँ कि, किनभने त्यसको भोलिपल्ट हामी घुम्न गएको थियौँ नि त, घुम्न गयौँ। अनि घुम्न गएपछि भिडियो लामो भयो। अनि त्यो कारणले चाहिँ त्यो 35 to 40 minutes किन हाल्ने, बरु दुइटा भिडियो बनाउँछु भनेर सोचेँ कि। बर्थडेको भिडियो छुट्टै नै भयो, घुम्न गएको जस्तो भिडियो पनि छुट्टै भयो नि त। अनि त्यो कारण दुइटा भिडियो बनाउने सोचेँ मैले चाहिँ। अनि त्यो कारण अहिले आउट्रो बनाउँदैछु मैले यही भिडियोको लागि। अनि त्यही भएर त्यो 35 to 40 minutes चाहिँ मान्छेले हेर्न पनि झ्याउ लाग्छ नि जस्तो लाग्यो कि, यति लामो भिडियो। अनि त्यही भएर अहिले त्यो छोटाइदिएँ भनौँ न, हाफ हाफ गरिदिएँ, दुइटा भिडियो भयो। अब यो पछि, यही बर्थडे भिडियो पछि त्यो हाल्छु होला घुम्न गएको भिडियो। अनि त्यही भएर अब यो भिडियो हाल्छु, यसपछि हाल्छु होला त्यो अर्को उस चाहिँ घुम्न गएको भिडियो। सबैजना मन पराइदिनु होला होइन, अरू त के भन्ने हो र, हेरिदिनु होला झ्याउ नमानिकन। फर्स्ट फर्स्ट भ्लग हो, यस्तै भइरहेछ, कस्तो भइरहेछ अब आफैलाई थाहा छैन, कस्तो भइरहेछ कमेन्ट गरिदिनु होला, राम्रो नराम्रो होइन। अनि के अरे, मैले चाहिँ सुरुदेखि नै बर्थडे बर्थडे भइरह नि त, अनि कस्तो बर्थडे बर्थडे भइरह, घुम्न गएको जस्तो पनि भएको छैन भिडियो सोचेर, अनि बरु बर्थडे पछि बर्थडेको दिन भोलिपल्ट घुम्न त गएको हो, त्यही भिडियो घुम्न गएको मात्रै भिडियो हाल्छु भनेर क्या, अनि यसलाई छोट्याइदिएँ मैले, जेसुकै पर्दा पनि छोट्याइदिएँ। अनि त्यही भएर अब त्यही हो। Thank you so much for watching everyone होइन। Don't forget to like, comment, share and subscribe. अब सबैजनालाई मन पऱ्यो होला, मन पराइदिनु होला। अन्त आजलाई यति नै। Bye everyone.